नमस्कार, स्टार प्राइम न्यूजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। नेपालमा स्वतन्त्र उम्मेदवारीको ऐतिहासिक वृद्धि, निर्वाचन स्वच्छ बनाउन आयोग सक्रिय, आर्थिक र गैर आर्थिक अनुगमन छुट्टा छुट्टै। राष्ट्रिय जनमोर्चाले सार्वजनिक गर्यो चुनावी घोषणापत्र। संहिता खारेजी प्रमुख एजेन्डा, आईएनजीओका मान्छेबाट सरकारले चुनाव गराउन लागेको चित्रबहादुर केसीको आरोप। नेत्र विक्रम चन्द वैचारिक अन्यल र विचलनतर्फ गएको प्रचण्डको टिप्पणी, कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न अपरिहार्य भएको तर्क, एकतामा आउन आह्वान। इरानमा प्रदर्शन दमन भयावह, 6000 भन्दा बढीको मृत्यु, हजारौं अझै बेपत्ता। र Asia Pacific elite 14 and under ट्रफीमा नेपालको विजय सुरुवात, चीन विरुद्ध रोमाञ्चक जित, जिन्यु झाउ 2-1 ले पराजित। सेभेन स्टार समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा निर्वाचनका लागि 36 दिन बाँकी रहेको छ। दलहरूले चुनावी गतिविधि बढाएका छन् भने निर्वाचन आयोगले पनि तयारीका लागि तीव्रता दिएको छ। यही क्रममा निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुगमनका लागि अनुगमन अधिकृत तोकेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउनका लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिएको हो। सहायक प्रमुख जिल्ला अधिकारीलाई आर्थिक बाहेकका अन्य विषयको जिम्मेवारी दिएको आयोगले जनाएको छ। प्रमुख कोष, नियन्त्रक कोष, नियन्त्रकहरूलाई आर्थिक विषयसँग सम्बन्धित विषयमा फरक फरक कार्य गर्ने जिम्मेवारीसहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको आयोगले जनाएको छ। प्रतिनिधि सभा निर्वाचन आगामी फागुन 21 गतेका लागि तोकिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी एवं विश्वसनीय रूपमा सम्पन्न गर्न आयोगले निर्वाचन आचार संहिता 2082 कार्यान्वयनमा ल्याइसकेको छ। आचार संहिता यही माघ 4 गतेदेखि लागू भएको हो। आसन्न प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारीको संख्या उल्लेख्य रूपमा बढेको पाइन्छ। यसपटक नेपालको निर्वाचन इतिहासमै सबैभन्दा धेरै 1131 जना स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा देखिन्छन्। सरकारसँग रिस उठेकादेखि पार्टीबाट टिकट नपाएका सम्मले स्वतन्त्र उम्मेदवारी दिएका छन्। राजनीतिक व्यक्तित्वदेखि व्यवसायी, कानूनविद, प्राध्यापक, पत्रकार, युवा अभियन्ता तथा जेन्जी युवासम्म स्वतन्त्र उम्मेद्वारका रूपमा मैदानमा उत्रिएका हुन्। फागुन 21 को निर्वाचनमा 68 दलले निर्वाचनमा भाग लिँदा 1131 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्, जुन नेपालको निर्वाचन इतिहासमै सबैभन्दा धेरै स्वतन्त्र उम्मेदवारी हो। निर्वाचन आयोगका अनुसार सबैभन्दा धेरै स्वतन्त्र उम्मेदवारी धनुषा 1, धनुषा 3 र सिराहा 3 मा परेका छन्, जहाँ प्रत्येक क्षेत्रमा 29 जनाले उम्मेदवारी दिएका छन्। प्रदेशगत रूपमा पनि मधेसमै सबैभन्दा धेरै 554 जना चुनावी मैदानमा छन् भने कर्णालीमा सबैभन्दा कम 12 जना मात्र स्वतन्त्र उम्मेद्वार दर्ता भएका छन्। 165 क्षेत्रमध्ये 27 निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेदवारी परेका छन्। यसपटक 388 महिला उम्मेद्वार भन्दा स्वतन्त्र 157 जना रहेका छन्। मध्य प्रदेशमा प्रतिनिधि सभा निर्वाचनका लागि 4000 भन्दा बढी मतदान केन्द्र तोकिएका छन्। जेन्जी मुभमेन्टपछि सुरक्षा चुनौतीको दृष्टिकोणले मतदान स्थललाई प्रहरीले सामान्य, संवेदनशील र अति संवेदनशील गरी तीन भागमा वर्गीकरण गरेको छ। मधेसमा 50,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुने र जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाको संयुक्त फौज रहने जनाइएको छ। हेरौँ एक रिपोर्ट।
प्रतिनिधि सभाको आसन्न निर्वाचनका लागि मध्य प्रदेशमा 4000 भन्दा बढी मतदान केन्द्र निर्धारण गरिएको छ। प्रदेशको 8वटै जिल्लामा 4471 मतदान केन्द्र निर्धारण गरिएको हो। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सफल बनाउन प्रहरीले निर्वाचन सुरक्षा योजना तयार पारेको छ। सबै जिल्लाका मतदान स्थल निरीक्षणपछि प्रहरीले सुरक्षा चुनौतीको अवस्थाका आधारमा तिनलाई तीन भागमा वर्गीकरण गरेको हो। जेनजी मुभमेन्टपछि सुरक्षा चुनौतीको दृष्टिकोणले मतदान स्थललाई प्रहरीले सामान्य, संवेदनशील र अति संवेदनशील गरी तीन भागमा वर्गीकरण गरेको हो। मधेस प्रहरीका अनुसार आठवटै जिल्लाका कुल मतदान केन्द्रमध्ये खास गरी सुरक्षा चुनौती रहेका स्थलहरूलाई तीन भागमा वर्गीकरण गरेर त्यसै अनुरूप सुरक्षा रणनीति तयार पारिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मधेसका 1237 मतदान केन्द्रलाई अति संवेदनशील सूचीमा राखिएको छ। आठवटै जिल्लामा कुल 160 मतदान केन्द्रलाई मात्रै सामान्य वर्गीकरणमा राखिएको छ। कुन जिल्लामा कति मतदान स्थल अति संवेदनशील? पर्सा बाहेक मधेसका 7 जिल्लाका विभिन्न मतदान केन्द्र अति संवेदनशील वर्गीकरणमा छन्। सुरक्षाको दृष्टिकोणले सप्तरी जिल्लाका मतदान केन्द्र सबैभन्दा बढी रेड जोनमा राखिएको छ। यहाँको 296 मतदान स्थलमध्ये 209 वटा मतदान स्थल अति संवेदनशीलको सूचीमा राखिएको प्रहरीले जनाएको छ। यसैगरी सिराहाका 154, धनुषाका 194, महोत्तरीका 163, सर्लाहीको 158, रौतहटका 152 र बाराका 145 मतदान स्थल अति संवेदनशील सूचीमा राखिएको प्रहरीले जनाएको छ। प्रदेशका आठवटै जिल्लामा 763 वटा मतदान स्थललाई संवेदनशीलको सूचीमा राखिएको हो। सर्लाहीमा सबैभन्दा बढी 131 मतदान स्थल संवेदनशील सूचीमा राखिएको छ। यसैबीच सुरक्षा चुनौती भएको मतदान स्थलमा सोही अनुसार प्रहरी परिचालन गर्ने रणनीति पनि तयार भएको छ। आठैवटै जिल्लामा व्यापक संख्यामा नेपाल प्रहरी, निर्वाचन प्रहरी, सशस्त्र प्रहरी र सेना परिचालन गरिने तयारी गरिएको छ। सुरक्षाका तीनवटै निकायबाट गरी मधेसमा 50,000 भन्दा बढी संयुक्त सुरक्षा फौज खटाइने तयारी भएको जनाइएको छ। मधेसका आठवटै जिल्लामा करिब 40,000 नेपाल प्रहरी र निर्वाचन प्रहरी परिचालन गरिने तयारी भएको मधेस प्रहरीले जनाएको हो। यसैगरी सशस्त्र प्रहरीबाट 10,000 प्रहरी खटाउने तयारी भएको सशस्त्र प्रहरी बल मधेस प्रदेशले जनाएको छ।
राजनीतिक दलहरू आगामी निर्वाचनका लागि घोषणापत्र लेख्ने कार्यमा व्यस्त देखिन्छन्। कुनै दलहरूले बाचा पत्र वा कार्यान्वयन पत्र नाम दिएर चुनाव एजेन्डालाई प्राथमिकरण र एकीकृत गर्दैछन्। राजनीतिक दलहरूले जनतामा चुनाव एजेन्डा प्रस्तुत गर्ने तयारी गरिरहेका बेला विभिन्न 16वटा नागरिक संस्थाहरूले नेपाली समाजको समस्या के हो र समाधानका लागि के कस्ता नीति अवलम्बन गर्न सकिन्छ भनेर त्यसबारे साझा धारणा सार्वजनिक गरेका छन्। राजनीतिक दलहरूलाई घोषणापत्रमा नागरिक अधिकार, सामाजिक न्याय, सुशासन, आर्थिक समृद्धि र समावेशितासँग प्रत्यक्ष सम्बन्धित विषय समावेश गर्न उनीहरूले अपील गरेका छन्। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन 2082लाई केवल नियमित निर्वाचन नभई लोकतन्त्रको दिशा तय गर्ने ऐतिहासिक अवसरको रूपमा लिन नागरिक समाजले राजनीतिक दलहरूलाई आग्रह गरेको छ। आर्थिक विकासका लागि रोजगारी सिर्जना, नवप्रवर्धन, प्रविधि मैत्री उद्योग, स्वदेशी उत्पादन प्रवर्धन, कृषि सुधार, साना व्यवसाय र स्थानीय उत्पादनलाई प्रोत्साहन तथा गरिबी निवारणका लागि कार्यान्वयन योग्य योजना र बजेट सुनिश्चित गर्न आग्रह गरिएको छ।
राजनीतिक दलहरूले संविधान संशोधन प्रक्रिया सत्ता स्वार्थ र तात्कालिक राजनीतिक लाभको लागि नभई लोकतन्त्रको गुणस्तर सुधार, सुशासन, सङ्घीयताको सुदृढीकरण र नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएका सवाल समाधान गर्ने उद्देश्यले अघि बढाउने प्रतिबद्धता घोषणापत्रमा स्पष्ट राख्न माग गर्दछौँ। यसै क्रममा संसद र प्रदेश सभामा सदस्य सङ्ख्या घटाउने, राष्ट्रिय सभामा पूर्ण समानुपातिक र समावेशी तथा विज्ञता प्रतिनिधिमूलक बनाउने, संसदमा नीति निर्माणमा जवाबदेही र उत्तरदायी बनाउने, सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा संविधानले तोकेको अधिकारको प्रदेश तथा स्थानीय तहलाई हस्तान्तरण गरेर अधिकार सम्पन्न बनाउने विषयमा प्राथमिकता दिन हार्दिक अपिल गर्दछौँ।
संसद र प्रदेश सभामा सदस्य संख्या घटाउने, राष्ट्रिय सभालाई समावेशी र विज्ञमूलक बनाउने तथा प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने विषयमा प्राथमिकता दिन समेत जोड दिएको छ। राष्ट्रिय जनमोर्चाले संहिता खारेजीको एजेन्डा सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। यो सँगै राष्ट्रिय जनमोर्चा आसन्न चुनावका लागि घोषणापत्र सार्वजनिक गर्ने पहिलो पार्टी बनेको छ। बुधबार बुटवलमा आयोजित कार्यक्रमका बीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रतिनिधि सभा निर्वाचन घोषणापत्र 2082 सार्वजनिक गर्नुभएको हो। केसीले संहिता खारेज हुनुपर्ने र देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको रक्षा गर्नुपर्ने लगायतका विषयलाई समावेश गरेर घोषणापत्र सार्वजनिक गरिएको बताउनु भएको छ। यसअघिको सरकारमा सत्तामा भएकाबाट आफ्ना उद्देश्य पूरा नहुने हुनाले चलिरहेको संसदलाई विघटन गरेर एनजीओ आईएनजीओका मान्छे सरकारमा राखेर चुनाव गराउन खोजेको उहाँको आरोप छ। समयमा नै चुनाव नहुने विश्वासका साथ सरकारमा गएकाहरू चुनाव हुने भए पनि आफ्नो फाइदा हेरेर राजीनामा दिँदै चुनावमा होमिएको उहाँले टिप्पणी गर्नुभएको छ।
अहिले राष्ट्र कुन मुडमा कुन अवस्थामा उभिएको छ त्यो कुरा नेपाली जनतालाई सजग गराउनुपर्छ, सचेत गराउनुपर्छ। नयाँ नयाँ रूपमा नयाँ नयाँ कुराहरू गरेर विभिन्न खाले मान्छेहरू अहिले नेपाली जनतालाई भ्रममा पार्न जो आइरहेका छन् त्यसमा दृढतापूर्वक हामी चाहिँ नि जनतालाई सजग गराउनुपर्छ र राष्ट्रको अस्तित्व जोगाउने कुरामा हामी सबै एकढिक्क हुनुपर्छ। र सबै पत्रकार साथीहरूको माध्यमबाट मैले नेपाली जनतालाई पनि यहीँबाट आह्वान गर्छु।
अध्यक्ष केसीले नेपाल राष्ट्रमाथि नेपाली जनतामाथि अहिले ठूलो संकट रहेको र देशको राष्ट्रियता नै अप्ठ्यारो स्थितिमा रहेको जिकिर समेत गर्नुभएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीलाई पनि एकता प्रक्रियामा आउन आग्रह गर्नुभएको छ। बुधबार पार्टी कार्यालय पेरिस टाढामा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न एकता आजको अपरिहार्य आवश्यकता भएको बताउनु भएको हो। उहाँले चन्द नेतृत्वको पार्टीलाई आत्मसमीक्षा गर्दै मूलधारमा फर्किन आह्वान गर्नुभएको छ। समाजवादी मोर्चाको समयदेखि नै एकताका लागि गम्भीर संवाद र छलफल हुँदै आएको उल्लेख गर्नुहुँदै उहाँले पछिल्लो पटक एकता लगभग टुङ्गिएको आफूले बुझेको भए पनि त्यो सफल हुन नसकेको बताउनु भएको छ। जेनजी आन्दोलनपछि चन्द पक्ष वैचारिक अन्यल र विचलनतर्फ गएको संयोजक दाहालको टिप्पणी छ। जेनजी आन्दोलनपछि मुख्य नेतृत्व नै ठूलो भुवरीमा परेको जस्ता आफूलाई लागेको उहाँले उल्लेख गर्नुभएको छ। संयोजक दाहालले आफूहरूले पनि आत्मसमीक्षा गरेर एकताको बाटो रोजेको उल्लेख गर्नुहुँदै चन्द पक्षलाई अझै अवसर बाँकी रहेको बताउनु भएको हो।
मैले भने जेनजी आन्दोलनपछि उहाँहरू धेरै नै भड्किनु भयो, धेरै नै विचलित हुनुभयो, ठुलो भुमरीमा चाहिँ निसासिए जस्तो देखिनु भयो नेतृत्व, मुख्य नेतृत्व नै। अहिले चिरञ्जीवी ढकालले भिन्न भाषामा भन्नुभयो, मैले अलि फरक भाषामा भने, तर यसो भनेर उहाँप्रति हाम्रो कुनै आक्रोश घृणा छैन। अहिले पनि उहाँले आत्मसमीक्षा गर्नुपर्छ जसरी हामीले गरेका छौँ। हामीले यो एकतामा आउन सबै घटकहरूले आफ्नो आत्मसमीक्षा गरेर आफ्ना कमजोरी सच्याउने, यो राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति, कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति एकचोटि फेरि हामी एकताद्वारा तागत पैदा गर्ने भनेर आएको हो। म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू पनि आत्मसमीक्षा गर्नुहोस्।
संयोजक दाहालले वास्तविक घर यही भएकाले यताउता भौतरेर केही नहुने बताउँदै आत्मसमीक्षा गरेर एकतामा प्रक्रियामा आए फेरि स्वागत गर्न आफूहरू तयार रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता एवं मोरङ निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर सुनिल शर्माले बदलिएको कांग्रेसलाई विजय गराउन सबै लाग्नुपर्ने बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूसँगको भेटघाटका क्रममा नेता शर्माले कांग्रेस पूर्ण रूपमा बदलिएकाले सबैले मतदान गरेर जिताउनु पर्ने बताउनु भएको हो। उहाँले अब युवा कांग्रेस बीपी कोइरालाले कल्पना गर्नुभएको समावेशी लोकतान्त्रिक कांग्रेस बनिसकेको जनाउनु भएको छ। उहाँले नागरिकले दिने मत धेरै मूल्यवान रहेको भन्दै कुनै अन्यलमा नपरी कांग्रेसलाई मतदान गर्न आह्वान गर्नुभयो। बदलिएको कांग्रेसले नै देश बदल्ने उहाँको जिकिर छ। उहाँले बीपीहरूले जोगाएको कांग्रेस र रुखलाई मलजल गरिदिने जिम्मा र दायित्व अब नागरिकहरूको रहेको जिकिर गर्नुभएको हो। उहाँले नागरिकले आफूलाई जिताएर पठाउनेमा आफू विश्वस्त रहेको भन्दै फागुन 21 गते मात्रै कुर्नु परेको बताउनु भएको छ।
गाउँबाट आएको एउटा सुकुम्बासीको छोरो देशकै सबभन्दा बढी मत प्राप्त गरेर काठमाडौँको रोस्टरमा बोलेर उभिएर मैले बोल्ने त्यो सुअवसर प्राप्त गरेँ भने तपाईहरुका पक्षमा अझ नियमहरू, कानुनहरू, ऐनहरू बनाउने कुरामा अझ तपाईहरुको आवाज तपाईहरुको प्रतिनिधिको रूपमा मैले बुलन्द हिसाबले राख्न सक्थेँ, त्यसको ओज अझ बढी हुन सक्थ्यो भन्ने अहिलेको मेरो अपेक्षा हो।
उहाँले युवा कांग्रेसबाट अब देश परिवर्तन हुने दावी समेत गर्नुभएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पूर्व मन्त्री प्रदीप यादव सहित 8 नेतालाई कारवाही गरेको छ। पार्टी छाडेर एमालेबाट उम्मेद्वार बनेपछि यादवलाई जसपाले कारवाही गरेको हो। कारवाहीमा पर्नेमा यादव सहित चन्दन कुमार सिंह, आत्मा राम शाह, कमरुल्लाह अन्सारी, उदयकान्त मिश्र, हरिनारायण यादव, नवल किशोर सिंह र डाक्टर शिवजी यादव रहेका छन्। प्रतिनिधि सभा निर्वाचनमा नीति तथा निर्णय विपरीत पार्टीको आधिकारिक उम्मेद्वारहरूको विरुद्ध उम्मेदवारी दिने तथा पार्टीको हित, पार्टी अनुशासन र विधान विपरीत कार्य गरेकाले पार्टीबाट निष्कासन गरेको जनाएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बैठकको शून्य समयमा सदस्यहरूले सडकको कमजोर अवस्था, जाजरकोटका भूकम्प पीडितले हालसम्म राहत नपाएकोदेखि लिएर निर्वाचन नजिकै जाँदा सामाजिक सञ्जालमा आएका भ्रामक सूचनाको पछि लाग्न नहुने धारणा राख्नु भएको हो। सदस्य कमला पन्तले 2072 सालको भूकम्पमा परेका भूकम्प पीडितले केही राहत पाए पनि जाजरकोट भूकम्पका कारण परेका पीडितले अहिलेसम्म पनि राहत नपाएको भन्दै ती नागरिकलाई तत्काल राहत प्रदान गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
भूकम्प पीडितहरूले केही राहत पाए, केही छुटफिट बाहेक सरकारले प्रतिबद्धता जाहेर गरेको सबै सहयोग भूकम्प पीडितहरूले प्राप्त गरे। तर यो जाजरकोट भूकम्प पीडितहरूलाई चाहिँ किन यति धेरै अपमान गरेको होला?
यसैगरी सदस्य नारायण दन्त मिश्रले देशको धेरैजसो स्थानका सडकहरूको अवस्था कमजोर हुनका साथै खाल्टाखोल्टी भएर कारण यात्रा गर्न कठिन भएको भन्दै डोटी जिल्लामा कालोपत्र गर्न भनिएको सडक त्यत्तिकै अलपत्र परेको प्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
मार्गलाई हुलाकी सडकसँग जोड्छ। अहिले यस्तो बेहाल छ कि ग्रेभेल वा कच्ची बाटोमा गाडी कुदाउन सजिलो छ, तर यी सडकहरूमा गाडीमा हिँड्दा हामी जस्ता उमेर पुगेका मानिसहरूको कम्मर त टुट्ला टुट्ला जस्तो हुन्छ। तसर्थ यी बेवारिसे बनाइएका सडकहरू मर्मत सम्भार र चौडा गरिदिन सरकारको ध्यान आकर्षण गराउँदै डोटी जिल्लाको सहजपुर मोक्तान दिपायल सडक अलपत्र भए जस्तो छ। सो सडकमा कालोपत्रेसम्म गर्न तदारुकता देखाइदिन पनि अनुरोध छ।
यता सदस्य भुवन बहादुर सुमारले अघिल्लो आर्थिक वर्षमा दलितका लागि छुट्याएको बजेट त्यत्तिकै फ्रिज भएको स्मरण गराउँदै वर्तमान सरकारको अर्थ मन्त्रालयले दलित समुदायका लागि रु 50 करोड विनियोजन गरेकोमा तत्काल त्यसको कार्यान्वयनका लागि ध्यान आकर्षण गराउनु भएको हो।
मन्त्रालयले दलित समुदायको उन्नति र प्रगतिको लागि भनेर 20 करोड विनियोजन गरेको थियो, त्यो रकम फ्रिज भएर गयो। यस हातमा पनि 50 करोड विनियोजन गरिएको छ। यो कार्यान्वयनको अवस्था के छ, उद्योग मन्त्रालयले त्यसको जानकारी पनि गराएको छैन र यसो म चासो जाहेर गर्छु।
त्यसैगरी सदस्य युवराज शर्माले प्रधानमन्त्री सुशीला कार्कीसहित सरकारका मन्त्रीले सम्पत्ति सार्वजनिक गर्नुपर्ने माग गर्दै मुलुकमा सुशासन कायम गर्नका लागि सरकारमा बस्ने व्यक्ति पारदर्शी हुनुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले मुलुकले आर्थिक आत्मनिर्भरता हासिल गर्न नसकेको सम्म सशक्तिकरणका नारा व्यवहारमा कार्यान्वयन हुन नसक्ने बताउनु भएको छ। बुधबार काठमाडौँ बिजनेस एक्सपो 2082 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले नागरिकको सिपलाई आयसँग जोड्न नसकेसम्म आर्थिक सुदृढीकरण सम्भव नहुने बताउनु भएको हो। उहाँले सबै नागरिकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन व्यावसायिक मेला महोत्सवहरू आयोजना गरिरहनुपर्ने जरुरी रहेको उल्लेख गर्नुभएको छ। उहाँले सबै प्रकारका तालिम, उत्पादन, रोजगारी र व्यक्तिको आयसँग प्रत्यक्ष रूपमा जोड्नुपर्नेमा जोड दिनुभएको छ। सिपमा आधारित उत्पादन मार्फत नागरिकको आय वृद्धि र मुलुकको समग्र अर्थतन्त्र सुदृढीकरण गर्नु महानगरको उद्देश्य रहेको उहाँको भनाइरहेको छ।
पटक हामीले सहकार्य गरेका छौँ। यस कार्यक्रममा नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँसँग सहकार्य गरेका छौँ र यो सहकार्यको दौरानमा पनि हामीले कुरा गरेका थियौँ। विभिन्न समयमा विभिन्न ठाउँहरूमा हामीले तालिम त दिन्छौँ, तर ती तालिमहरू तालिममा मात्र सीमित हुन हुँदैन। ती तालिमहरू भनेको प्रडक्टसँग जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, आयसँग जोडिनुपर्छ, जसले गर्दाखेरि देशको अर्थतन्त्रमा सहयोग पुर्यायोस् भन्ने हाम्रो उद्देश्य रहेको छ।
करिब 200 अत्याधुनिक र व्यवस्थित व्यावसायिक स्टलहरूको सहभागिता रहने यस महोत्सवमा स्थानीय उत्पादन र सेवाहरूको प्रदर्शनी, रैथाने खानाको प्रतियोगिता, food fest, concert, live music, कला संस्कृतिका विभिन्न रूपहरूको प्रदर्शन, विषयगत झाँक्री, पर्यटन प्रवर्धन कार्यक्रम, फोटोग्राफी स्पट, स्वास्थ्य शिविर लगायत आकर्षण तथा उपयोगी गतिविधिहरू समावेश गरिने बताइएको छ। महोत्सवको 1 लाख भन्दा बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा समेत रहेको छ। मुलुकभर सुक्खापन बढ्दै गएको छ। यो वर्ष पश्चिमी न्यूनचापीय प्रणाली कमजोर हुँदा सुदूरपश्चिमदेखि गण्डकी प्रदेशसम्म मात्र वर्षा र हिमपात भएको भए पनि केही हिमाली भेग बाहेक अन्यत्र राम्रोसँग हिउँ र पानी पर्न सकेको छैन। विगत केही वर्षका हिउँद सुक्खा हुँदै गएको रेकर्ड छ। गत सन् 2025 को हिउँदै सबैभन्दा सुक्खाको रूपमा दर्ज भएको छ। यसको प्रत्यक्ष असर कृषि, जलविद्युत, पर्यटन र स्वास्थ्य क्षेत्रमा पर्न गएको छ। हेरौँ एक रिपोर्ट।
यस वर्ष हिउँदमा पर्याप्त वर्षा नहुँदा मुलुकभर सुक्खापन बढ्दै गएको छ। मंसिरदेखि माघसम्म हुनुपर्ने औसत वर्षा नभएपछि यसको प्रत्यक्ष असर कृषि, जलविद्युत, पर्यटन र स्वास्थ्य क्षेत्रमा मात्र नभई आगामी प्री मनसुन फागुन जेठमा समेत पर्ने विज्ञहरूले बताएका छन्। गत कार्तिकमा आएको चक्रवातका कारण जमिनमा केही ओस रहे पनि हिउँदे वर्षाको अभावले गर्दा यो ओस समेत सुक्दै गएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिउँदमा सरदर करिब 60 मिलिमिटर वर्षा हुन्छ, तर यस वर्ष 16 मंसिरदेखि 13 माघसम्म सरदर 3.6 मिलिमिटर मात्र वर्षा भएको छ। यो वर्ष पश्चिमी न्यून चापीय प्रणाली कमजोर हुँदा सुदूरपश्चिमदेखि गण्डकी प्रदेशसम्म मात्र वर्षा र हिमपात भएको छ। केही हिमाली भेग बाहेक अन्यत्र राम्रोसँग हिउँ र पानी पर्न सकेको छैन। मौसमविदहरूका अनुसार विगत केही वर्षका हिउँद सुक्खा हुँदै गएको रेकर्ड छ। गत सन् 2025 को हिउँद सबैभन्दा सुक्खाको रूपमा दर्ज भएको छ। सन् 2025मा हिउँदयाममा जम्मा 12.30 मिलिमिटर मात्र वर्षा भएको विभागको रेकर्ड छ। सन् 2025मा अधिकांश स्थानमा सामान्य भन्दा 60% बढी सुक्खा देखिएको थियो। सन् 2025मा पश्चिम पहाडी भागहरूमा मात्रै हल्का वर्षा भएको थियो। काठमाडौँ उपत्यका सहित तराई मधेसका भूभागहरू पनि सुक्खा नै रहे। जल तथा मौसम विज्ञान विभागले यस वर्षको हिउँदमा वर्षा र जाडो दुवै कम हुने प्रक्षेपण गरेको थियो। विभागले गरेको हावापानीको सो आकलन मिलेको देखिन्छ। विगतका वर्षहरूमा हिउँदे झरी पर्ने र त्यसपछि चिसो बढ्ने परम्परागत अहिले पूर्ण रूपमा बदलिएको छ। केही वर्ष यता सुक्खायामसँगै ताता दिन र ताता रात पनि बढ्दै गएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार हिउँद अवधिको सरदर न्यूनतम तापक्रम 8.82 डिग्री सेल्सियस र सरदर अधिकतम तापक्रम 22.96 डिग्री सेल्सियस हो। यो सन् 1991 देखि सन् 2020 सम्म 30 वर्ष अवधिमा 20वटा केन्द्रबाट लिएको औसत तापक्रमको आधारमा निकालिएको हो। विभागको तथ्याङ्क अनुसार सन् 2020 को डिसेम्बरदेखि सन् 2021 को जनवरी फेब्रुअरीसम्म हिउँदमा 13.54 मिलिमिटर वर्षा भएको छ। त्यसैगरी सन् 2022मा 101.97 मिलिमिटर, सन् 2023मा 12.93 मिलिमिटर, सन् 2024मा 13.97 मिलिमिटर र सन् 2025मा 12.30 मिलिमिटर वर्षा भएको छ। जलवायु परिवर्तनको असरका कारण पृथ्वी तात्दै गएको जनाइएको छ। युरोपियन युनियन अन्तर्गतको कोपर्निकसले सार्वजनिक गरेको तथ्याङ्कले पनि त्यसलाई पुष्टि गर्दछ। कोपर्निकसको तथ्याङ्क अनुसार पछिल्ला 12 वर्ष हालसम्मकै ताता वर्ष बनेका छन्। सन् 2025 तापमानको अभिलेख राख्न थालिए यताकै तेस्रो तातो वर्षका रूपमा दर्ज भएको छ।
औपचारिक रूपमा सन् 1850 देखि विश्वको तापमापनको अभिलेख राख्न थालिएको हो। सन् 2023, 2024 र 2025 लगातार ताता वर्षका रूपमा दर्ज भएका छन्। सुक्खा र ताता वर्षले नेपाल पनि प्रभावित भएको छ।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विषयमा नेपाललाई वित्तीय कारबाही कार्यदल FATF को ग्रे लिस्टबाट जतिसक्दो चाँडो बाहिर निकाल्न सबै क्षेत्र र निकाय जिम्मेवार भएर लाग्नुपर्ने बताउनु भएको छ। सम्पत्ति शुद्धिकरण निवारण पारदर्शिता र वित्तीय सुशासन भन्ने मूल नारासहित बुधबार आयोजित सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस 2082 का अवसरमा अर्थमन्त्री खनालले तोकिएको समयभन्दा अघि नै आवश्यक सबै सुधारका काम सम्पन्न गरी आगामी एक वर्षभित्र नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्नुपर्ने जोड दिनुभएको हो। उहाँले अन्तर्राष्ट्रिय समुदायले नेपालमाथि कुनै दबाव दिएर वा बाध्य पारेर यी सुधार कार्य कार्यान्वयन गर्न लागि नभई आफ्नै संस्थालाई भ्रष्टाचार मुक्त, पारदर्शी र सुशासनयुक्त बनाउन तथा अर्थतन्त्रलाई बलियो बनाउने उद्देश्यका साथ यो प्रक्रिया अघि बढाइएको स्पष्ट पार्नु भएको छ।
सम्पत्ति शुद्धिकरण गरे बापतको कुनै अपराधमा र सम्पत्ति शुद्धिकरणसँग गाँसिएको अरू कुनै आर्थिक अपराध छ भने त्यो दुईटै अपराधबाट सिर्जना हुन सक्ने भएको सम्पत्ति, हुन सक्ने सम्पत्ति तत्काल जफत गर्नुपर्छ र त्यसलाई चाहिँ राष्ट्रले ग्रहण गर्नुपर्छ र त्यसको चाहिँ त्यस्तो किसिमको सम्पत्तिलाई त्यसको बिक्रीबट्टा अथवा सरकारले उ गर्नुपर्छ भन्ने त्यो विषयमा हाम्रो प्रगति अत्यन्त कम छ।
अर्थमन्त्री खनालले सम्पत्ति शुद्धिकरण निवारणका लागि भइरहेका सुधार प्रयासले अतिरिक्त आर्थिक दायित्व वा अनावश्यक लागत सिर्जना नगर्ने बताउनु भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामले विगतमा सरकारी निकायले कडा नियम गर्न नसक्दा सहकारीहरू डुब्ने स्थिति आएको बताउनु भएको छ। राष्ट्रिय सहकारी प्राधिकरणको वार्षिक उत्सवका अवसरमा उहाँले राज्यको फितलो नियमनका कारण बचतकर्ताको अर्बौं डुबेको बताउँदै यसको जिम्मा राज्यले नै लिनुपर्ने बताउनु भएको हो। राज्य आम नागरिकको जिम्मेवार निकाय भएकाले नागरिकको सम्पत्ति सुरक्षणको जिम्मा राज्यले लिनै पर्ने उहाँको भनाइ छ। इङनामले सहकारीमा बचत गर्नेहरू मात्रै नभई ऋणीहरू समेत डुबेको उल्लेख गर्दै सहकारी सञ्चालकहरूले राज्य संयन्त्रसम्मै पहुँच पुर्याई बदमासी गरेका कारण सहकारीमा चरम व्यथिति आएको बताउनु भएको हो। विगतमा पाठ सिकेर अहिले सरकारले सहकारीमाथि कडा नियमन थालिसकेको र बचतकर्ताको रकम फिर्ता गराउने कार्य समेत अघि बढाइसकेको उहाँको भनाइरहेको थियो।
थप केही पैसा चाहिन्छ, पहिला बचत गरेको रकमहरू केही रकमहरू चाहिँ ऋणमा प्रवाह गर्ने र धितो लिने, धितो राखेर ऋणमा प्रवाह गर्ने र ऋणीहरूले राखेको धितो उनीहरूको जानकारी बिना ब्याङ्कमा धितो राखेर थप ऋण लिने, यस्तो खालको गैर कानुनी काम गर्न मिल्छ? सहकारी नियमन गर्ने निकायले त्यति बेला के हेरेर बस्छ? यस्तो कुरा सही हुँदैन र यसको छिनोफानो हुनुपर्छ।
मन्त्री इङनामले सहकारीको रकम लिएर भागेका सञ्चालकलाई यथासाक्य नेपाल ल्याएर बचतकर्ताको रकम फिर्ता गराउनेतर्फ सरकारले ध्यान दिइरहेको दावी समेत गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा राष्ट्रव्यापी रूपमा भएका सरकार विरोधी प्रदर्शनमाथि गरेको दमनका क्रममा कम्तीमा 6126 जनाको ज्यान गएको अधिकार कर्मीहरू संस्थाहरूले बताएका छन्। अझै पनि धेरै मानिस बेपत्ता रहेको आशंका गरिएको छ। अमेरिकामा आधारित मानवाधिकार कार्यकर्ता समाचार एजेन्सीले सार्वजनिक गरेको विवरण अनुसार मृतकमध्ये कम्तीमा 5777 जना प्रदर्शनकारी, 214 जना सहर समर्पित सुरक्षाकर्मी, 86 जना बालबालिका तथा प्रदर्शनमा सहभागी नभएका 49 जना सर्वसाधारण रहेका छन्। साथै 41,800 भन्दा बढी मानिसलाई पक्राउ गरिएको जनाइएको छ। इरानका अधिकारीहरूले इन्टरनेट सेवा बन्द गर्नुका साथै संचारमा अवरोध गरेकाले स्वतन्त्र रूपमा मृतकको संख्या पुष्टि गर्न कठिन भएको जनाएको छ। यसैबीच इरान सरकारले भने मृत्यु हुनेको संख्या 3117 रहेको दावी गर्दै अधिकांश नागरिक र सुरक्षाकर्मी भएको जनाएको छ भने बाँकीलाई आतंककारीको संज्ञा दिएको छ। यसअघि पनि इरानी सरकारले आन्दोलनका क्रममा भएको क्षतिको यथार्थ विवरण सार्वजनिक नगरेको आलोचना हुँदै आएको छ। अब खेल समाचार। नेपाली राइजिङ टेनिस स्टार शिवाली गुरुङले अस्ट्रेलियामा आजदेखि सुरु भएको Asia Pacific Elite 14 and Under Trophy प्रतियोगितामा विजय सुरुवात गरेकी छन्। अस्ट्रेलियन ओपन अन्तर्गतको एलिट जुनियर टेनिस प्रतियोगितामा शिवालीले बुधबार भएको पहिलो खेलमा चीनकी जिनयु झ्याउलाई प्रतिस्पर्धात्मक खेलमा 2-1 ले पराजित गरेकी हुन्। मेलबर्न पार्क एनटीसी कोर्ट 19मा भएको खेलमा शिवालीले पहिलो सेट 6-1 ले एकपक्षीय रूपमा आफ्नो पक्षमा पार्दै अग्रता लिएकी थिइन्। चीनकी जिनयु दोस्रो सेटमा खेलमा फर्किएकी थिइन्, तर उनले दोस्रो सेट 6-3 ले आफ्नो पक्षमा पार्दै खेल बराबरीमा ल्याएकी हुन्। त्यसपछि तेस्रो तथा निर्णायक सेट निकै प्रतिस्पर्धात्मक बनेको थियो। टाई ब्रेकरसम्म पुगेको प्रतिस्पर्धात्मक खेलमा शिवालीले जिनयुलाई 10-8 ले हराउँदै खेल जितेकी हुन्। Asia Pacific Elite 14 and Under Trophy प्रतियोगितामा एसिया र प्यासिफिक क्षेत्रका उत्कृष्ट गरी बोइजतर्फ 8 र गर्ल्सतर्फ 8 खेलाडी प्रतिस्पर्धामा उत्रिएका छन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा स्वतन्त्र उम्मेदवारीको ऐतिहासिक वृद्धि, निर्वाचन स्वच्छ बनाउन आयोग सक्रिय, आर्थिक र गैर आर्थिक अनुगमन छुट्टा छुट्टै। राष्ट्रिय जनमोर्चाले सार्वजनिक गर्यो चुनावी घोषणापत्र, संहिता खारेजी प्रमुख एजेन्डा, आईएनजीओका माध्यमबाट सरकारले चुनाव गराउन लागेको चित्रबहादुर केसीको आरोप। नेत्र विक्रम चन्द वैचारिक अन्यल र विचलनतर्फ गएको प्रचण्डको टिप्पणी, कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न अपरिहार्य भएको तर्क, एकतामा आउन आह्वान। इरानमा प्रदर्शन दमन भयावह, 6000 भन्दा बढीको मृत्यु, हजारौं अझै बेपत्ता। र Asia Pacific Elite 14 and Under ट्रफीमा नेपालको विजय सुरुवात, चीन विरुद्ध रोमाञ्चक जित, जिन्यु झ्याउ 2-1 ले पराजित। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।